नमस्ते सबै ब्युटिफुल ब्युटिफुल सोल्सलाई व्हाइट तारा ट्यारो रिडिङमा स्वागत तथा अभिवादन। र म आशा गर्छु यहाँहरू सबैजना आफ्नो आफ्नो परिवारसँग सुरक्षितसँग बसिराख्नु भएको छ र यदि आफ्नो परिवारसँग तपाईँ टाढा हुनुहुन्छ भने होपफुल हुनुहोस् कि छिटै भेटघाट हुनेछ। जब हामी यो जुन विकट परिस्थितिसँग लडिराखेका छौँ, हामी मात्रै होइन, समस्त संसार, पुरा संसार कोरोनाको डर र त्रासमा अहिले बाँचिराखेको छ र हामी विश्वस्त हौँ, कुनै पनि शङ्का आशंका नराखौँ कि हामी यो लडाइँ हार्छौँ होला और के हुन्छ होला। हामी अवश्य यो लडाइँ जित्नेछौँ। धैर्य राख्नुपर्छ, धैर्य धारण गर्नुपर्छ र जुन जुन पनि सुरक्षाको मापदण्डहरू छ सबै अपनाउनुहोस्। र आजको रिडिङमा मैले चाहिँ तपाईँहरूको जोडियाक साइन, सूर्यको राशि के हो, ओके, जुन हाम्रो चिनाको राशि हुन्छ त्यो चाहिँ हाम्रो न्वारनको नामको प्रथम अक्षरमा आधारित हुन्छ र जुन हाम्रो जोडियाक साइनको राशि हुन्छ त्यो चाहिँ हाम्रो अङ्ग्रेजी महिनाको तारिक, जुन तारिकमा हामी जन्मेको छौँ, अङ्ग्रेजी महिनाको जुन तारिकमा हाम्रो जन्म हुन्छ त्यसमा आधारित भएको हुन्छ। र धेरैजनालाई कन्फ्युजन हुन्छ, धेरै मेरो साथीहरूले मलाई सोधिराख्नुहुन्छ कि मेरो जोडियाक साइन के हो, कसरी पत्ता लगाउने, होइन। सो मैले उनीहरूलाई भन्छु कि तपाईँहरू आफ्नो जन्मको जुन तारिक हुन्छ नि त्यसको हिसाबले चाहिँ आफ्नो जोडियाक साइन पत्ता लगाउन सक्नुहुन्छ। र आजको कार्ड रिडिङको थ्रु हामीले यहाँहरूको जोडियाक साइन कुन हो, ओके, यहाँहरू जन्मिएको तारिकको हिसाबले चाहिँ जोडियाक साइन पत्ता लगाउने, साथैमा तपाईँहरूको संरक्षक शक्तिको स्रोत गार्डियन एन्जल भनिन्छ, होइन। गार्डियन एन्जल्सले चाहिँ हामीलाई चाहिँ सानैदेखि जन्मेदेखि नै संरक्षण दिइराख्नु भएको हुन्छ। हामीले विश्वास गरे पनि विश्वास नगरे पनि जब पनि जुन बेला हामी आफ्नो जीवनको एकदमै विकट परिस्थितिहरूमा हुन्छौँ, जहाँ चाहिँ हामी सोच्छौँ कि अब यो यहाँबाट चाहिँ मलाई यहाँबाट उम्किन चाहिँ गाह्रो हुनसक्छ, अब यसको उपाय के होला, अब मलाई धेरै प्रब्लम हुन्छ भन्ने सिचुएसन्समा चाहिँ गार्डियन एन्जलहरूले चाहिँ हामीलाई सधैँ प्रोटेक्ट गरिराख्नु भएको छ, गरिराख्नुहुन्छ। जबसम्म हामी यो धरतीमा बाँच्छौँ गार्डियन एन्जल्सले हामीलाई प्रोटेक्सन दिइराख्नुहुन्छ। सो तपाईँहरूको जोडियाक साइनको हिसाबले तपाईँहरूको गार्डियन एन्जल को हुनुहुन्छ र तपाईँहरूको लक्की नम्बर्स के के हो, आजको ट्यारो रिडिङको थ्रु हामीले वान बाई वान एक एक राशि क्लियरली बुझ्दै जानेछौँ। ओके, सो आजको ट्यारो कार्ड रिडिङ स्टार्ट गरौँ, बिगिन गरौँ। Let's begin. So first राशि हो एरिस। एरिस यानि मेष। यदि तपाईँहरू 21 मार्चदेखि 19 अप्रिलभित्र तपाईँहरूको जन्म भएको थियो भने तपाईँहरूको राशि हुन पुग्छ मेष अर एरिस, इङ्ग्लिसमा एरिस। र यो तपाईँको मेष राशिको चिनो हो, सिम्बल हो। र यो जुन रातो अक्षर देखिराख्नु भएको छ I am, यो चाहिँ तपाईँको आत्माको आवाज हो, म। ओके, सो मेष राशिको जुन जातकहरू हुनुहुन्छ तपाईँहरू चाहिँ आफूलाई धेरै महत्त्व दिनुहुन्छ। ओके, म राम्रो छु, म सबभन्दा राम्रो छु, म छु त्यही भएर यो संसार छ, म छु त्यही भएर सबै चिज चाहिँ मिलिराखेको छ, चलिराखेको छ भन्ने तपाईँहरूको भावना हुन्छ। सो तपाईँहरू यदि 21 मार्चदेखि 19 अप्रिलभित्र तपाईँहरू जन्मिनु भएको थियो भने तपाईँहरूको राशि हुन पुग्छ मेष। 21 मार्चदेखि 19 अप्रिल, 21 मार्चदेखि 19 अप्रिल। ओके, र तपाईँहरूको लक्की नम्बर्स 6, 6, 16, 15, 22, 26, 33 र 49, यो तपाईँको लक्की नम्बर्स हो। ओके, सो एकचोटि फेरि रिभाइज गरौँ। यदि तपाईँहरू 21 मार्च, 21 मार्चदेखि 19 अप्रिलभित्र जन्मिनु भएको थियो भने तपाईँको राशि हुन पुग्छ मेष र यो तपाईँको राशिको चिनो हो र तपाईँको आत्माको आवाज हो I am, म। र तपाईँको गार्डियन एन्जल हुनुहुन्छ archangel Ariel. Okay, so this is the first zodiac sign Aries. अब सेकेन्ड जोडियाक साइन, सेकेन्ड राशि टरस।
र नेपालीमा वृष और वृषभ। यदि तपाईहरुको जन्म 20 अप्रिलदेखि 20 मई, 20 अप्रिलदेखि 20 मई, 20th अप्रिलदेखि 20th मे भित्र भएको थियो भने तपाईहरुको राशि हुन पुग्छ वृषभ। र यो तपाईको राशिको चिनो हो। तपाईको गार्डियन एन्जल हुनुहुन्छ आर्क एन्जल च्याम्युल, आर्क एन्जल च्याम्युल। ओके, र तपाईको आत्माको आवाज हो I have, मसँग छ, म सन्तृप्त छु, म एकदमै खुसी छु। ओके, मसँग जे छ त्योसँग म खुसी छु। र तपाई जस्तो सुकै परिस्थितिमा तपाईले राखे पनि तपाई त्यहाँबाट चाहिँ एकदमै खुसी भएर बस्न सक्नुहुन्छ, खुसी भएर निस्किन सक्नुहुन्छ। ओके, सो I have जुन यो रातो अक्षरमा लेखेको छ यो तपाईको आत्माको आवाज हो। म सन्तृप्त छु, म खुसी छु, मसँग सबै थोक छ। ओके, यो एकदमै रेयर क्वालिटी हो, एकदमै राम्रो गुण हो। र टरस राशि सबै राशिहरूमा एकदमै ह्याप्पिएस्ट राशि पनि मानिन्छ, खुसी एकदम सानो सानो चिजहरूमा पनि खुसी हुने खालको। ओके, सो 5, 14, 18, 25, 31, 38 र 43 यो तपाईको लकी नम्बर्स हो। सो यो सेकेन्ड राशि टरसको बारेमा थियो। फेरि एकचोटि 20 अप्रिलदेखि 20 मई भित्र तपाईको जन्म भएको थियो भने तपाईको राशि हुन पुग्छ वृषभ। र तपाईको गार्डियन एन्जल हुनुहुन्छ आर्क एन्जल च्याम्युल, जसले चाहिँ तपाईलाई संरक्षण दिइराख्नु भएको छ र तपाईको आत्माको आवाज हो I have. वृषभ राशि, राशि नम्बर 2। राशि नम्बर 3 जेमिनाई, जेमिनी, मिथुन, नेपालीमा मिथुन। यदि तपाईहरुको जन्म 21 मईदेखि 21 जुन, 21 मईदेखि 21 जुन, 21st May to 21st जुन भित्र भएको थियो भने तपाईहरुको राशि हुन्छ मिथुन। ओके, र यो तपाईको राशिको चाहिँ चिनो हो, सिम्बल हो। र तपाईलाई संरक्षण दिइराख्ने गार्डियन एन्जल हुनुहुन्छ आर्क एन्जल ज्याडकिल, आर्क एन्जल ज्याडकिल। र जुन यो रातो अक्षरमा लेखेको छ I know, यो तपाईको आत्माको आवाज हो, तपाईको सोलको आवाज हो, जसले भन्छ कि मलाई थाहा छ। ओके, सो जेमिनाईको सिम्बलै हुन्छ 2 डबल। सो तपाईहरुको भौतिक ज्ञान एकदमै हाई लेभलको हुन्छ र तपाईहरुलाई हरेक कुरा थाहा हुन्छ। र जुन कुरा तपाईहरुलाई थाहा हुँदैन, जुन कुराको बारेमा तपाईलाई जिज्ञासा हुन्छ, त्यो कुरा तपाईले जसरी भए पनि अध्ययन गरेर हुन्छ कि खोज गरेर हुन्छ कि पत्ता लगाउनुहुन्छ। र तपाईहरु एकदमै हाइली इन्टेलेक्चुअल, एकदमै भौतिक विकास भएको जातकहरू हो। सो मिथुन राशिको आत्माको आवाज हो I know. र 9, 11, 15, 23, 31, 34 र 49 यो तपाईको लकी नम्बर्स हो। ओके, मिथुन राशि। सो फेरि एकचोटि 21 मईदेखि 21 जुनभित्र यदि तपाईहरु जन्मिनु भएको थियो भने तपाईहरुको राशि हुन पुग्छ मिथुन अर जेमिनाई। र यो तपाईको राशिको चिनो र तपाईको गार्डियन एन्जल हुनुहुन्छ आर्क एन्जल ज्याडकिल। एन्ड लकी नम्बर्स 9, 11, 15, 23, 31, 34 र 49। मिथुन राशिको आत्माको आवाज हो I know, मलाई सबै थाहा छ। ओके, सो तेस्रो राशि। अब अगाडि बढौँ, फोर्थ, चौथो राशि क्यान्सर, नेपालीमा कर्क, कर्क। ओके, यदि तपाईहरुको जन्म 22 जुनदेखि 22 जुलाई भित्र भएको थियो, 22 जुनदेखि 22 जुलाई भित्र भएको थियो भने तपाईहरुको राशि हुन पुग्छ, जोडियाक साइन हुन पुग्छ कर्क। र कर्क राशिको चिनो हो यो, सिम्बल हो। र कर्क राशिको जुन संरक्षक शक्तिको स्रोत हुनुहुन्छ, गार्डियन एन्जल हुनुहुन्छ, उहाँको नाम हो आर्क एन्जल गेब्रियल, आर्क एन्जल गेब्रियल। र आर्क एन्जल गेब्रियलले तपाईलाई सधैँ संरक्षण दिइराख्नु भएको छ जबसम्म तपाई यो पृथ्वीमा आफ्नो जीवन व्यतीत गर्नुहुन्छ। र जुन यो रातो अक्षरमा देखिराख्नु भएको छ ब्युटिफुल सोल्स I feel, यो हो तपाईको आत्माको आवाज, तपाईको सोलको भोइस। I feel भनेको म एकदमै संवेदनशील प्राणी हो। कर्क राशिका जुन जातक हुन्छन् एकदम संवेदनशील जातक हुन् र यिनीहरूको चाहिँ कनेक्सन पानीसँग हुन्छ। सो यिनीहरू चाहिँ एकदमै पारदर्शी हुन्छ, क्लियर हुन्छन्, एकदम सेन्सिटिभ हुन्छन्, त्यही भएर हरेक चिज फिल गर्न सक्छन्। सो I feel तपाईको आत्माको आवाज हो।
र 4, 15, 21, 27, 34 र 35 यो तपाईको लकी नम्बर्स हुन पुग्छ कर्क राशिका जातकहरू जसले चाहिँ अहिले यो रिडिङ हेरिराख्नु भएको छ। सो 22 जुनदेखि 22 जुलाईभित्र तपाईहरुको जन्म भएको थियो भने 22 जुनदेखि 22 जुलाईभित्र तपाईहरुको राशि हो कर्क अर क्यान्सर। यो तपाईको राशिको चिनो र तपाईको गार्डियन एन्जलको नाम हो आर्क एन्जल गेब्रियल। तपाईको सोलको भोइस, आत्माको आवाज हो I feel, म एकदम संवेदनशील छु, म एकदम सेन्सिटिभ छु। र यो चाहिँ तपाईको लकी नम्बर 4, 15, 21, 27, 34 र 35। ओके, नेक्स्ट फिफ्थ राशि, पाँचौं राशि लियो। लियो नेपालीमा सिंह। यदि तपाईहरुको जन्म 23 जुलाईदेखि 22 अगस्त, 23 जुलाईदेखि 22 अगस्त, 23 July to 22 August भित्र भएको थियो भने यहाँहरूको राशि हुन पुग्छ सिंह, सिंह और लियो। ओके, र यो तपाईको राशिको सिम्बल र तपाईको जुन संरक्षण शक्तिको स्रोत हुनुहुन्छ गार्डियन एन्जल, उहाँको नाम हो आर्क एन्जल राजिल, आर्क एन्जल राजिल। र तपाईहरुको लकी नम्बर्स जुन छ 3, 16, 19, 23, 27 र 39। ओके, सो सिंह राशिको जातकहरू जसले चाहिँ अहिले यो रिडिङ हेरिराख्नु भएको छ, राशि नम्बर 5, 23 जुलाईदेखि 22 अगस्तसम्म यदि तपाईहरुको जन्म भएको थियो भने तपाईहरुको राशि हुन पुग्छ सिंह। र तपाईहरुको आत्माको आवाज हो I create, तपाईको सोलको भोइस, भित्री आवाज हो I create. मैले जेलाई पनि I create भन्दाखेरि मैले चाहिँ बनाउन सक्छु, निर्माण गर्न सक्छु, जे चिजलाई पनि मैले चाहिँ क्रिएट गर्न सक्छु। तपाईँ एकदम क्रिएटिभ हुनुहुन्छ, एकदम कलात्मक हुनुहुन्छ, आर्टिस्टिक हुनुहुन्छ। ओके, सो सिंह राशिको जातकहरू एक त एकदमै स्ट्रेङ्थ, बल, भित्री बल, इनर स्ट्रेङ्थ एकदम धेरै हुन्छ र तपाईहरुको आत्माको आवाज जुन तपाईको सोलको आवाज छ I create. Okay, so फेरि एकचोटि रिभाइज गरौँ। 23 जुलाईदेखि 22 अगस्तभित्र जन्मिनु भएको छ भने तपाईहरुको राशि हुन पुग्छ सिंह र I create तपाईको आत्माको आवाज हो। यो तपाईको सिंह राशिको चिनो हो। लियो, सिंह राशिलाई इङ्ग्लिसमा लियो भनिन्छ र आर्क एन्जल राजिल तपाईको गार्डियन एन्जल हुनुहुन्छ र 3, 16, 19, 23, 27 र 39 तपाईको लकी नम्बर्स हो। ओके, सो नेक्स्ट सिक्स्थ राशि वर्गो। वर्गोलाई नेपालीमा भनिन्छ कन्या। सिक्स्थ राशि हो, छैटौँ राशि हो। र यदि तपाईहरुको जन्म 23 सेप्टेम्बरदेखि 22 अक्टोबर, 23 सेप्टेम्बरदेखि 22 अक्टोबर, 23 September to 22 October भित्र भएको थियो भने यहाँहरूको राशि हुन पुग्यो कन्या, वर्गो। र तपाईहरुको राशिको चिनो सिम्बल हो यो। ओके, अनि तपाईहरुको संरक्षणको स्रोत जुन हुनुहुन्छ तपाईको गार्डियन एन्जल, उहाँको नाम हो archangel Metatron, archangel Metatron। र आर्क एन्जल मेटाट्रोनले चाहिँ हजुरहरूलाई जुन चाहिँ कन्या राशिको जातक हुनुहुन्छ उहाँहरूलाई चाहिँ संरक्षण दिइराख्नु भएको छ, प्रोटेक्सन दिइराख्नु भएको छ। ओके, र I analyse जुन यो रेड वर्ड्स देखिराख्नु भएको छ, I analyse भनेको कन्या राशिको जातकहरू चाहिँ हर एक चिजमा आफ्नो दृष्टिकोण राख्छन्, हर एक चिजमा आफ्नो ओपिनियन राख्छन् र यिनीहरूको ओपिनियन एकदम मिल्न जान्छ, तपाईहरुको दृष्टिकोण एकदम मिल्न जान्छ। यदि तपाईहरुले कसैको बारेमा पहिलाचोटि नै भेट भएको कोही व्यक्तिको बारेमा नि यदि तपाईहरुले के आफ्नो धारणा बनाउनु भयो और आफ्नो केही ओपिनियन दिनुभयो भने त्यो चाहिँ ठ्याक्कै मिल्न जान्छ। भनेपछि तपाईले एनालाइज गरेको कुराहरू, तपाईहरुले तुलना गरेको कुराहरू, तपाईले दिएको धारणाहरू, कन्या राशिको जातकहरूले भनेको कुराहरू चाहिँ एकदमै मिल्न जान्छ, किनकि तिनीहरूको हार्टको जुन इन्स्टिङ्क्ट हुन्छ, भित्री जुन मनोवैज्ञानिक दृष्टिकोण हुन्छ, धारणा हुन्छ, त्यो चाहिँ एकदमै बलियो हुन्छ। ओके, सो 9, 15, 14, 24, 28 र 37 यो चाहिँ तपाईको लकी नम्बर्स हो कन्या राशिको जातकहरूको।
ओके, सो फेरि एकचोटि रिभाइज गरौँ। 23 सेप्टेम्बरदेखि 22 अक्टोबर, 23 सेप्टेम्बरदेखि 22 अक्टोबरभित्र यदि यहाँहरूको जन्म भएको थियो भने यहाँहरूको राशि हुन पुग्छ कन्या, भर्गो। यो सिम्बल हो तपाईँहरूको राशिको र आर्क एन्जल मेटाट्रन तपाईँहरूको गार्डियन एन्जल हुनुहुन्छ र I analyse तपाईँको आत्माको आवाज हो, मेरो धारणा, मेरो दृष्टिकोण। ओके, 9, 15, 14, 24, 28 र 37 यो सब कन्या राशिको लक्की नम्बर्स हुन पुग्छ। सो छैटौँ राशि हो कन्या राशि र सातौँ राशि हो लिब्रा। लिब्रालाई नेपालीमा भनिन्छ तुला। यदि तपाईँहरूको जन्म 23 सेप्टेम्बरदेखि 22 अक्टोबर, 23 September to 22 October, 23 सेप्टेम्बरदेखि 22 अक्टोबरभित्र भएको थियो भने यहाँहरूको राशि हुन पुग्छ तुला र यो तपाईँहरूको राशिको चिनो र आर्क एन्जल जोफिल। आर्क एन्जल जोफिल चाहिँ यहाँहरूको संरक्षक एन्जल्स हुनुहुन्छ, गार्डियन एन्जल्स हुनुहुन्छ, जसले चाहिँ तपाईँलाई संरक्षण दिइराख्नु भएको छ। र 7, 9 यो तपाईँको लक्की नम्बर्स हो। ओके, जुन रातो अक्षर देखिराख्नु भएको छ I relate. I relate भनेको म चाहिँ जेसँग पनि मिल्न सक्छु, जे जे चिजलाई पनि, जे भावनालाई पनि आफूमा लीन गराउन सक्छु, मिलाउन सक्छु, मिलिजुली बस्ने खालको राशि हो। त्यही भएर चाहिँ राशिफलको जुन चिनोहरू हामीले हेर्छौँ, एउटा तराजु देखिन्छ, ब्यालेन्स्ड हुन्छ जुन चाहिँ। सो लिब्रा राशि 12वटा राशिहरूमा सबभन्दा ब्यालेन्स्ड राशि हो र यिनीहरूले धेरै दुःख पनि गर्नु पर्दैन। यिनीहरूको लाइफमा सक्सेस, सफलता जुन छ एकदमै सजिलोसँग यिनीहरूले सफलता प्राप्त गर्छन्। तर त्यही त हो नि, लाइफमा राम्रो पक्षहरू भएपछि नराम्रो पक्षहरू पनि हुन्छ र तुला राशिको अलिकति घमण्डी खालको यिनीहरू हुन्छन्। त्यही भएर चाहिँ यिनीहरूले चाहिँ आफ्नो धारणा पहिल्यैदेखि फिक्स गरिराखेको हुन्छन् कि I relate, ठिक छ, मैले सबै कुरो बुझ्छु। ओके, सो I relate तपाईँहरूको सोलको भोइस हो, तपाईँको आत्माको भोइस हो। सो 7, 9, 17, 23, 26, 34 र 16 यो चाहिँ लकी नम्बर हो तुला राशिको। ओके, फेरि एकचोटि सातौँ राशि हो तुला राशि और लिब्रा। यदि यहाँहरू 23 सेप्टेम्बरदेखि 22 अक्टोबर, 23 सेप्टेम्बरदेखि 22 अक्टोबरभित्र जन्मिनु भएको थियो भने यहाँहरूको राशि हुन पुग्छ तुला र तुला राशिको सिम्बल हो यो र यहाँहरूको गार्डियन एन्जल हुनुहुन्छ आर्क एन्जल जोफिल। I relate तपाईँहरूको आत्माको आवाज हो। 7, 9, 17, 23, 26, 34 र 16 तपाईँहरूको लकी नम्बर्स। ओके, आठौँ राशि हुन पुग्छ स्कर्पियन। स्कर्पियनलाई नेपालीमा वृश्चिक राशि र वृश्चिक राशि यदि तपाईँहरू 23 अक्टोबरदेखि 23 नोभेम्बर, 23 अक्टोबरदेखि 23 नोभेम्बर, 23 अक्टोबरदेखि 23 नोभेम्बरमा जन्मिनु भएको थियो भने तपाईँहरूको राशि हुन पुग्छ वृश्चिक, स्कर्पियन। यो तपाईँहरूको राशिको चिनो र तपाईँहरूको गार्डियन एन्जल वृश्चिक राशिहरूको जातक, वृश्चिक राशि भएका जातकहरूको गार्डियन एन्जल हुनुहुन्छ आर्क एन्जल जर्मेल, आर्क एन्जल जर्मेल। अनि तपाईँहरूको आत्माको आवाज हो I desire, मेरो इच्छा छ। तपाईँहरू यो धरतीमा चाहिँ केही गर्नको लागि आउनुभएको छ र तपाईँहरूको भित्री आवाज जुन आत्माको आवाज छ, जुन सोलको आवाज छ, त्यो हो I desire, म चाहन्छु, म यो गर्न चाहन्छु, म त्यो गर्न चाहन्छु, एक चिज गरेपछि फेरि अर्को चिज गर्न चाहन्छु र तपाईँहरूको चाहनाहरू एन्डलेस छन् भनेपछि कहिले पनि सकिँदैन। ओके, एउटा चिज पुरा भएपछि अर्को चिज गर्नै पर्छ किनकि त्यो तपाईँहरूको भित्री भावना हो। सो I desire तपाईँहरूको सोलको भोइस हो र 1, 15, 19, 21, 29, 33 र 35 यो तपाईँहरूको लक्की नम्बर्स हुन पुग्छ। फेरि एकचोटि आठौँ राशि वृश्चिक अर स्कर्पियन 23 अक्टोबरदेखि 23 नोभेम्बर, 23 अक्टोबरदेखि 23 नोभेम्बरभित्र यदि तपाईँहरूको जन्म भएको थियो भने तपाईँहरूको राशि हुन पुग्छ वृश्चिक र वृश्चिक राशिको जातकहरूको भित्री आवाज हो I desire, मेरो चाहना। ओके, अनि आर्क एन्जल जर्मेल वृश्चिक राशिका जातकहरूको गार्डियन एन्जल हुनुहुन्छ, तपाईँहरूलाई संरक्षण दिइराख्नु भएको छ। 1, 15, 19, 21, 29, 33 र 35 तपाईँहरूको lucky numbers. Okay, next let's move ninth zodiac sign, नौ राशि, नौ राशि, 12वटा राशिमध्ये नौ राशि स्याजिटेरियस, नेपालीमा धनु, एउटा तीर जस्तै सिम्बल छ, यो चाहिँ तपाईँहरूको राशिको चिनो र जुन रातो अक्षरमा लेखेको छ I understand, म हरेक कुरा बुझ्छु और बुझ्ने कोसिस गर्छु। ओके, सबभन्दा ज्ञानी राशिहरूमध्ये एउटा राशि हो स्याजिटेरियस, किनकि तपाईँहरूले हरेक चिज बुझ्नुहुन्छ और अथवा बुझ्ने कोसिस गर्नुहुन्छ। सो 22 नोभेम्बरदेखि 21 डिसेम्बर, 22 नोभेम्बरदेखि 21 डिसेम्बर, 22nd November to 21st डिसेम्बरभित्र यदि तपाईँहरूको जन्म भएको थियो भने तपाईँहरूको राशि हुन पुग्छ धनु, स्याजिटेरियस। ओके, I understand तपाईँको सोलको भोइस हो, आत्माको आवाज हो। म बुझ्छु, म बुझ्ने कोसिस गर्छु, म धेरै ज्ञानी छु। आर्क एन्जल ऱ्याग्युल यहाँहरूको गार्डियन एन्जल, धनु राशिका जातकहरूको संरक्षक एन्जल, गार्डियन एन्जल हुनुहुन्छ आर्क एन्जल ऱ्याग्युल। र 3, 10, 19, 23, 26, 39 र 41 यो तपाईँको लकी नम्बर्स हो। यो बेसिक इन्फर्मेसन हो र स्पेसल्ली यो चाहिँ राशिहरूको कन्सेप्ट क्लियर होस्, जन्मको तारिकको हिसाबले राशिहरूको कन्सेप्ट चाहिँ क्लियर होस् भन्नको लागि आजको ट्यारो रिडिङ हो। सो फेरि एकचोटि रिभाइज गरौँ। 22 नोभेम्बरदेखि 21 डिसेम्बर, 22 नोभेम्बरदेखि 21 डिसेम्बरभित्र तपाईँहरूको जन्म भएको थियो भने यहाँहरूको राशि हुन पुग्छ धनु र धनु राशिहरूको जातककोहरूको संरक्षक एन्जल, गार्डियन एन्जल हुनुहुन्छ आर्क एन्जल ऱ्याग्युल। र I understand, म बुझ्छु, म बुझ्न कोसिस गर्छु, म ज्ञानी छु। यो तपाईँको आत्माको आवाज। 3, 10, 19, 23, 26, 39 र 41 तपाईँको लकी नम्बर्स। र यो तीर जस्तो जुन चित्र छ तपाईँहरूको धनु राशिको जातकहरूको चाहिँ चिनो। ओके, 22 नोभेम्बरदेखि 21 डिसेम्बर धनु राशि। नौौँ राशि अगाडि बढौँ। दशौँ राशि केप्रिकन और नेपालीमा मकर, केप्रिकन और मकर। यदि तपाईँहरू चाहिँ 22nd डिसेम्बरदेखि 19th जनवरी, 22 डिसेम्बरदेखि 19 जनवरी, 22 डिसेम्बरदेखि 19 जनवरीभित्र तपाईँहरूको जन्म भएको थियो भने तपाईँहरूको राशि हुन पुग्छ मकर। र यो तपाईँहरूको मकर राशिको चिनोको चित्र र यो जुन रातो अक्षरमा देखिराख्नु भएको छ I utilise, मसँग जे छ म त्यसको चाहिँ सदुपयोग गर्छु, युज गर्छु, I utilise. Okay, तपाईँहरू एकदम जुगाडु हुनुहुन्छ, एकदमै कुनै चिज किन्नुभयो भने त्यसलाई एकदमै जतन गरेर राख्नुहुन्छ र चेन्ज गरिराख्नुहुन्न, जुन एकदमै एट्याच हुनुहुन्छ चिजहरू भयो नि, मान्छे भए पनि, जे भए पनि हरेक चिजसँग एकदमै इमोसनली एट्याच हुनुहुन्छ। I utilise, I use, म चाहिँ सदुपयोग गर्छु हरेक चिजको, हरेक भावनाको, हरेक रिस्ताको, हरेक चिजको चाहिँ म चाहिँ सदुपयोग गर्छु भन्ने चाहिँ तपाईँहरूको सोलको भोइस हो, तपाईँको आत्माको आवाज हो। र मकर राशिको जातकहरूको गार्डियन एन्जल, संरक्षक एन्जल हुनुहुन्छ आर्क एन्जल एजरिल, आर्क एन्जल एजरिल। र 5, 10, 16, 20, 26, 35 र 43 यो नम्बर्स हो तपाईँको लकी नम्बर्स। ओके, मकर राशि। सो मकर राशिको जातक बन्नुहुन्छ जब तपाईँहरूको जन्म 22 डिसेम्बरदेखि 19 जनवरीभित्र भएको थियो। 22nd January, 22nd December to 19th January, 22 डिसेम्बरदेखि 19 जनवरी। ओके, तपाईँ बन्नुहुन्छ मकर राशिको जातक। I utilise, म सदुपयोग गर्छु तपाईँहरूको आत्माको आवाज। आर्क एन्जल एजरिल मकर राशिको जातकहरूको गार्डियन एन्जल। 5, 10, 16, 20, 26, 35 र 43 मकर राशिको लकी नम्बर्स। र केप्रिकन, इङ्ग्लिसमा मकर राशिलाई केप्रिकन र नेपालीमा मकर। ओके, सो दशौं राशि मकर राशि और केप्रिकन। अगाडि बढौँ, 11औं राशि और एक्वेरियस, नेपालीमा कुम्भ। ओके, पानीको लहर, यो चित्र तपाईँहरूको कुम्भ राशिको चाहिँ मानचित्र और कुम्भ राशिको चाहिँ सिम्बल। ओके, कुम्भ राशिको चाहिँ चिनो। सो तपाईँहरू यदि 20 जनवरीदेखि 19 फेब्रुअरी, 20 जनवरीदेखि 19 फेब्रुअरी, 28 जनवरीदेखि 19 फेब्रुअरीभित्र यदि तपाईँहरूको जन्म भएको थियो भने तपाईँहरू बन्नुहुन्छ कुम्भ राशिको जातक। ओके, र कुम्भ राशिको जुन सोलको भोइस छ, आत्माको आवाज छ, I change, म बदलिन सक्छु, म बदलाव चाहन्छु, because change is the बदलाव नै संसारको सत्य हो। हरेक चिजमा, हरेक समयमा परिवर्तनशील मान्छे नै, परिवर्तनशील मनुष्य नै जीवनमा सफलताको सिँढीहरू सजिलोसँग चढ्न सक्छ। जुन मान्छेले चाहिँ परिवर्तन अपनाउँदैन, चेन्ज अपनाउँदैन, त्यो मान्छेले चाहिँ एकदम दुःख पाउँछ। त्यही भएर हामीले चाहिँ आफ्नो लाइफमा आउने हरेक चेन्ज, हरेक बदलावको एकदमै खुसी साथ स्वागत गर्नुहुन्छ। र एक्वेरियस कुम्भ राशिको जातकहरूको चाहिँ उनीहरूको चाहिँ भित्री सोलको भोइसै, आत्माको आवाजै हुन्छ, I change, म बदलाव चाहन्छु, म बदलाव गर्छु र म बदलाव ल्याएर देखाउँछु। ओके, सो यिनीहरू एकदम प्रगतिशील हुन्छन्, एकदम सक्सेसफुल हुन्छन्। जति नै ठुल्ठुलो बिजनेसम्यानहरू हुनुहुन्छ, ठुल्ठुलो पोजिसनमा ठुल्ठुलो जुन व्यक्तित्वहरू हुनुहुन्छ, धेरै जसो चाहिँ कुम्भ राशिकै हुन्छन् भन्नाले 28 ज्यानदेखि 19 फेब्रुअरीको बिचमै जन्म भएको जातकहरू हुन्छन्। सो तपाईँ पनि यदि 20 जनवरीदेखि 19 फेब्रुअरीभित्र तपाईँहरूको जन्म भएको थियो भने तपाईँहरूको राशि हुन पुग्छ कुम्भ। र कुम्भ राशिको जातकहरूको गार्डियन एन्जल जुन हुनुहुन्छ, संरक्षणको जुन एन्जल हुनुहुन्छ, जसले चाहिँ तपाईँलाई जन्मदेखि नै संरक्षण दिइराख्नु भएको छ र जबसम्म तपाईँ यो धरतीमा आफ्नो जीवन व्यतीत गर्नुहुन्छ, आर्क एन्जल युरिलले तपाईँले विश्वास गरे पनि नगरे पनि तपाईँलाई संरक्षण दिइराख्नुहुन्छ। ओके, सो आर्क एन्जल युरिल कुम्भ राशिको जातकहरूको चाहिँ गार्डियन एन्जल हुनुहुन्छ र 4, 12, 16, 21, 30, 34 र 38 यो चाहिँ लकी नम्बर्स हो कुम्भ राशिको जातकहरूको। ओके, सो फेरि एकचोटि रिभाइज गरौँ। 20 जनवरीदेखि 19 फेब्रुअरी, 28 जनवरी टु 19 फेब्रुअरीको भित्र तपाईँहरूको जन्म भएको थियो भने तपाईँहरूको राशि हुन पुग्छ कुम्भ। यो तपाईँहरूको राशिको चिनो र कुम्भ राशिलाई इङ्ग्लिसमा भनिन्छ एक्वेरियस र तपाईँहरूको गार्डियन एन्जल हुनुहुन्छ आर्क एन्जल युरियल। 4, 4, 12, 16, 21, 30, 34 र 38 यो तपाईँको लकी नम्बर्स। I change तपाईँको आत्माको आवाज, म बदलाव चाहन्छु, म बदलावले खुसी हुन्छु, म बदलाव लिएर आउँछु र बदलावलाई खुसी साथ अपनाउँछु आफ्नो जीवनमा सफलता पाउनुको लागि। ओके, सो 11औं राशि कुम्भ राशि एक्वेरियस। अब पालो आयो 12औं राशिको, लास्ट राशिको पाइसिस अर मीन राशि। ओके, पाइसिसलाई नेपालीमा भनिन्छ मीन राशि। यदि तपाईँहरूको जन्म 19 फेब्रुअरीदेखि 20 मार्च, 19 फेब्रुअरीदेखि 20 मार्च, 19 फेब्रुअरी टु 20 मार्चभित्र भएको छ भने तपाईँहरू मीन राशिको जातक हुन पुग्नुहुन्छ र तपाईँहरूको आत्माको आवाज हो I believe, म विश्वास गर्छु। जुन चिजमा तपाईँले विश्वास गर्नुहुन्छ त्यो चिजबाट तपाईँहरूको विश्वासलाई अलिकति पनि एक इन्च पनि यताउता कसैले सार्न सक्दैन। तपाईँ एकदम स्ट्रङली मेन्टली एकदम स्ट्रङ हुनुहुन्छ। ओके, तपाईँहरूको जुन चाहिँ भौतिक विकास छ, जुन चाहिँ भौतिक बिलिफहरू छ, विश्वासहरू छ, एकदम दृढ, एकदम स्ट्रङ छ र तपाईँहरूलाई फलो गर्ने पनि धेरै हुन्छ। र चन्द्र राशिको चिनाको हिसाबले हेर्दा पनि, जोडियाक साइनको हिसाबले हेर्दा पनि पाइसिस चाहिँ एकदम आध्यात्मिक राशि पनि मानिन्छ, स्पिरिचुअल राशि, जो चाहिँ आध्यात्मिकको बाटोमा हिँड्छन्, आध्यात्मिक कुराहरू गर्छन्, आध्यात्मिक गुरु बन्न सक्छन्, आध्यात्मिक किताबहरू लेख्न सक्छन्, योगा, मेडिटेसन, अनि एक्लै बस्न, एक्लै बसेर एक्लै आफ्नो आफ्नो कम्पनीमा धेरै खुसी हुन्छन्। एक्लै बसेर चिया खान मन लाग्छ, एक्लै घुम्न मन लाग्छ, आफूसँग एक्लै बोल्न मन लाग्छ। Okay, so you enjoy yourself. तपाईँले चाहिँ आफूलाई नै एउटा तीज पर्व मानेर चाहिँ आफूसँगै, आफूभित्रै आफूसँगै रमाउनुहुन्छ, आफूसँगै खुसी हुनुहुन्छ र मीन राशि आध्यात्मिक राशि पनि मानिन्छ र I believe, म विश्वस्त छु, म विश्वास गर्छु, हरेक कुरामा विश्वास गर्छु, जुन पनि सांसारिक सत्यहरू छन् त्यसमा म विश्वास गर्छु र अरूलाई पनि म आफू जस्तै बनाउन कोसिस गर्छु। आफ्नो जुन चाहिँ ओपिनियनहरू छ, आफ्नो जुन चाहिँ भावनाहरू छ, म चाहिँ त्यो कुरा, त्यो भावनाहरू चाहिँ अरूलाई पनि बुझाउँछु र अरूलाई पनि आध्यात्मको बाटोमा हिँडाउँछु। आफूसँग खुसी हुनुपर्छ, कसैसँग केही आश गर्नु हुँदैन। यस्तै यस्तै खालको ओपिनियन्स हुन्छ पाइसिस मीन राशि भएकोहरूको। सो 19 फेब्रुअरीदेखि 20 मार्चसम्म यदि तपाईँहरूको जन्म भएको थियो भने तपाईँहरूको राशि हुन पुग्छ मीन र तपाईँहरूको संरक्षण गर्ने जुन गार्डियन एन्जल हुनुहुन्छ उहाँको नाम हो आर्क एन्जल स्यान्डलफोन। आर्क एन्जल स्यान्डलफोन मीन राशिको जातकहरूको गार्डियन एन्जल हुनुहुन्छ आर्क एन्जल स्यान्डलफोन। 8, 10, 8, 10, 15, 20, 32 र 42 यो चाहिँ तपाईँहरूको लक्की नम्बर्स हो र यो चाहिँ पाइसिस अर मीन राशिको चाहिँ चिनो हो। ओके, दुईटा माछा देखाइन्छ अरू राशिफलहरूमा। सो यो चाहिँ ट्यारोको चित्र हो, ट्यारोको चाहिँ सिम्बल हो, चिनो हो। Because tarot reading नै चित्रहरू हेरेर चाहिँ त्यो चित्रको भित्रको रहस्यलाई चाहिँ बुझेर अनि आफ्नो भविष्यमा आउने समस्याहरूलाई चाहिँ टार्ने एउटा उपाय नै ट्यारो रिडिङ हो। ओके, सो फेरि एकचोटि रिभाइज गरौँ। मीन राशि, यदि तपाईँहरूको जन्म 19 फेब्रुअरीदेखि 20 मार्चभित्र भएको छ, तपाईँहरू मीन राशिको जातक बन्न पुग्नुहुन्छ। र पाइसिस, मीन राशिलाई इङ्ग्लिसमा भनिन्छ पाइसिस, यो तपाईँहरूको राशिको चाहिँ चिनो। आर्क एन्जल स्यान्डलफोन चाहिँ मीन राशिको जातकहरूको गार्डियन एन्जल। I believe, म विश्वास राख्छु र म यो विश्वासलाई बढाउँछु, बाँड्छु, सेयर गर्छु तपाईँहरूको आत्माको आवाज। 8, 10, 15, 20, 32 र 42 लक्की नम्बर्स। ओके, सो पाइसिससँगै सबै 12वटा राशि कुन महिनामा, कुन महिनाको कुन तारिकदेखि कुन तारिकभित्र जन्म हुँदाखेरि कुन राशि पर्छ र गार्डियन एन्जल को हुनुहुन्छ भन्ने कुरा चाहिँ आजको ट्यारो रिडिङबाट क्लियर भयो। र यो रिडिङ एन्ड गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने हाम्रो जुन गार्डियन एन्जल हुनुहुन्छ, जुन हाम्रो संरक्षणको स्रोत हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई सधैँ प्रोटेक्ट गरिराख्नु भएको छ। हामी आमाको कोखमा आएदेखि हामी जबसम्म आफ्नो जीवन यो धरतीमा व्यतीत गर्छौँ तबसम्म हाम्रो यो गार्डियन एन्जल्सहरूले चाहिँ हामीलाई प्रोटेक्सन गर्नुहुन्छ। जीवनको हरेक कठिन परिस्थितिमा चाहिँ समस्याको समाधान लिएर आउनुहुन्छ। गाह्रो, विकट, विषम परिस्थितिहरूमा जहाँ चाहिँ हामी एकदम होपलेस भइसकेका हुन्छौँ, त्यो सिचुएसन्समा चाहिँ हामीलाई एउटा आशाको किरणको रूपमा आउनुहुन्छ, हामीलाई बचाउनुहुन्छ, हामीलाई संरक्षण दिनुहुन्छ, हामीलाई प्रोटेक्ट गर्नुहुन्छ। र आजसम्म तपाईँहरूलाई चाहिँ मेरो गार्डियन एन्जल को हो भन्ने कुरा थाहा थिएन, तर आजको ट्यारो रिडिङको थ्रु मेरो गार्डियन एन्जल उहाँ हुनुहुन्छ। जस्तै एरिसको गार्डियन एन्जल हुनुहुन्छ आर्क एन्जल एरियल, टरस वृषभ राशिको हुनुहुन्छ च्याम्युल, मिथुन राशिको हुनुहुन्छ आर्क एन्जल ज्याडकिल, अनि कर्क राशिको हुनुहुन्छ आर्क एन्जल गेब्रियल, सिंह राशिको आर्क एन्जल रेजिल, कन्या राशिको आर्क एन्जल मेटाट्रन। त्यस्तै अरू राशिको पनि मैले भनिसकेँ वान बाई वान। अब जब तपाईँहरूलाई थाहा छ तपाईँहरूको गार्डियन एन्जलको नाम के हो, यदि तपाईँहरूलाई विश्वास लाग्छ भने तपाईँहरूले गर्ने हरेक इम्पोर्टेन्ट काम गर्नुभन्दा अगाडि, उठ्नुभन्दा उठिसकेपछि अरू सुत्नुभन्दा अगाडि अरू खाना खाइसकेपछि, खाना खानुभन्दा अगाडि, जुन बेला पनि तपाईँहरूको चाहिँ मेमोरीमा, तपाईँको चाहिँ याददाश्तमा उहाँहरूको नाम आउनुहुन्छ, जस्ट से thank you, धन्यवाद। मलाई थाहा थिएन तपाईँहरूले चाहिँ मेरो गार्डियन एन्जलको रूपमा मलाई चाहिँ संरक्षण दिइराख्नु भएको थियो, मलाई थाहा थिएन, आज मात्रै मैले थाहा पाएँ, त्यही भएर चाहिँ मुरी मुरी धन्यवाद, धेरै धेरै thank you मात्रै भने पनि तपाईँको गार्डियन एन्जल्स एकदम खुसी हुन्छन्। तपाईँले thank you नभने पनि तिनीहरूले चाहिँ तपाईँहरूलाई प्रोटेक्सन दिइराख्नुहुन्छ, तपाईँले विश्वास गरे पनि नगरे पनि। त्यही भएर यदि विश्वास लाग्छ भने हरेक दिन thank you, say thank you to your guardian angel। अनि त्यसपछि तपाईँहरूलाई कुनै समस्याको समाधान तपाईँले पाइराख्नु भएको छैन भने गार्डियन एन्जल मैले चाहिँ एकदमै कन्फ्युज छु, मलाई हेल्प गर्नुहोस् भनेर तपाईँले आफ्नो गार्डियन एन्जललाई निम्तो दिनुहुन्छ भने, निमन्त्रणा दिनुहुन्छ भने, इन्भाइट गर्नुहुन्छ भने उहाँहरू चाहिँ एकदमै उपस्थित हुनुहुन्छ र तपाईँहरूलाई चाहिँ हरेक अँध्यारो पाटोबाट चाहिँ उज्यालोतर्फ लाने काम नै तपाईँको गार्डियन एन्जलको हो। त्यो गार्डियन एन्जलको बारेमा त्यो इन्फर्मेसन मैले तपाईँलाई दिएँ। So always say thank you, be thankful to the guardian angel। तपाईँहरूलाई प्रोटेक्सन दिने, संरक्षण दिने सोर्सलाई धन्यवाद गर्नुहोस्, धन्यवाद दिनुहोस्। अनि अर्को कुरो मैले के भन्न चाहन्छु भने अब थाहा भइसक्यो कि जन्मेको तारिकको हिसाबले कुन मेरो राशि हो भनेर। यदि तपाईँहरूलाई अझै पनि याद भइसकेको छैन भने जब मैले वान बाई वान राशिको कार्ड देखाइरहेको थिएँ क्यामेरामा, स्न्यापसट लिएर चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। आफ्नो गार्डियन एन्जलको नाम एउटा डायरीमा टिपेर राख्न सक्नुहुन्छ। ओके, तपाईँहरूलाई आफ्नो यदि इङ्ग्लिस डेट अफ बर्थ थाहा छैन भने यस्तो धेरै एपहरू छन् गुगलमा, जहाँ चाहिँ तपाईँले आफ्नो नेपाली जन्ममिति र साल पिन गर्नुभयो भने अटोमेटिकल्ली इङ्ग्लिस डेट, इङ्ग्लिस मन्थ चाहिँ त्यहाँ थाहा हुन्छ। ओके, त्यसरी तपाईँले चाहिँ म जन्मेको महिना कुन हो भनेर थाहा पाउन सक्नुहुन्छ। त्यही नै आजभोलिको सबैजनालाई चाहिँ, आजभोलिको जेनेरेसनलाई चाहिँ आफ्नो English birth, date of birth थाहा नै हुन्छ, किनकि पासपोर्ट्समा पिन गर्नुपर्छ, पासपोर्ट्समा लेख्नुपर्छ, अनि एप्लिकेसन फर्म्समा पनि, इभन एसईईको एप्लिकेसन फर्ममा पनि इङ्ग्लिस डेट अफ बर्थ लेख्नुपर्छ। सो इङ्ग्लिस मन्थ सबैलाई यादै हुन्छ। यदि याद छैन भने सजिलैसँग चाहिँ गुगल एपमा गएर चाहिँ नेपाली मिति र साल, जन्म मिति र साल तपाईँले पिन गर्नुभयो भने अटोमेटिक त्यो इङ्ग्लिस डेट आफै थाहा हुन्छ। ओके, सो I hope, म आशा गर्छु आजको ट्यारो रिडिङ चाहिँ यहाँहरूलाई एकदम युजफुल हुन जान्छ, किनकि यो कन्फ्युजन क्लियर भयो नि होइन। इङ्ग्लिस तारिकको हिसाबको राशि अर्कै हुन्छ र हाम्रो नामको प्रथम अक्षरको हिसाबको राशि अर्कै हुन्छ। सो अब यो कन्फ्युजन क्लियर भयो, त्यही भएर चाहिँ I am very happy, म धेरै खुसी छु। र आज तिज पनि हो, सो यसपालिको तिज रमाइलै छ। घरमा आफ्नो परिवारसँग बस्नुहोस्, मनाउनुहोस्, आफ्नो बालबच्चासँग, आफ्नो हस्बेन्डसँग, आफ्नो सासू ससुरासँग र आफ्नो छिमेकीहरूसँग सेलिब्रेट गर्नुहोस्, घरमै बस्नुहोस्, सुरक्षा साथ बस्नुहोस्, अरू कुनै उपाय नै छैन। सो मान्छेको जीवनमा सबभन्दा मान्छेको ठुलो चाहना बाँच्नु नै रहेछ। ओके, सो आशा गरौँ यो कोरोना विरुद्धको लडाइँबाट चाहिँ हामी छिटै सफल भएर चाहिँ आउनेछौँ र धैर्य साथ आफ्नो टाइम बिताउनेछौँ र आफूभित्र भएको प्रतिभालाई निखार्नुहोस्। मैले पनि यो ट्यारो रिडिङ चाहिँ अहिले धेरै गर्न थालेको, लकडाउन पछि नै धेरै गर्न थालेको, किनकि टाइम धेरै छ, सो के गर्ने, that's why मैले आफ्नो टाइम युज गरिरहेको छु। त आफूभित्र भएको क्रिएटिभ पक्षलाई निखार्नुहोस्, बाहिर निकाल्नुहोस्। ओके, सो यति भन्दै आजको ट्यारो रिडिङबाट बिदा माग्न चाहन्छु। All the beautiful souls, goddess Shweta Tara, white Tara, Lord Krishna, Radha Krishna र सबै देवी देवताले चाहिँ हामीलाई रक्षा गरून्, हामीलाई बल प्रदान गरून्। अर्को रिडिङ नगरेसम्म सबैजना आफ्नो आफ्नो ठाउँमा सुरक्षित साथ बस्नुहोस्, हात धुनुहोस्, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्। ओके, बाहिर जाँदाखेरि मास्क लगाउनुहोस् र जरुरी छैन भने बाहिर जाँदै नजानुहोस्। Okay, so please be safe, stay home. अर्कोचोटिसम्म अस्तु, अनि फेरि एकचोटि नमस्ते।